दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति 24 टकमा। यहाँहरूसँग छु म जगन्नाथ दुलाल। देशमा यति बेला प्रधानमन्त्रीको विवादित अभिव्यक्तिपछि राष्ट्रिय राजनीति ध्रुवीकरण भएको छ र विपक्षी दलहरूले विरोध गर्दा प्रतिनिधि सभा समेत चल्न सकिराखेको छैन। यही बीचमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने भारतको 5 दिने भ्रमण सकेर हिजो मात्रै स्वदेश फर्किनु भएको छ र हिजै नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली पुग्नु भएको छ। र पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्तिपछि नेपाल भारत सम्बन्धलाई लिएर विविध खालका टिका टिप्पणी भइरहँदा यसलाई मधेस केन्द्रित दलहरूले कसरी हेरेका छन् र समग्रमा अहिले पछिल्लो राष्ट्रिय राजनीति कुन बाटोमा अगाडि बढिराखेको छ, आज हामी यी नै विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ जनअधिकार पार्टीका अध्यक्ष डाक्टर शरदसिंह यादव। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले सुरुवातमा पनि चर्चा गरेँ डाक्टर साहब कि भर्खरै मात्रै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर हिजो फर्किनु भयो। यहीँबाट कुराकानीको क्रम सुरुवात गरौँ।
हजुर,
यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ त्यो भ्रमणलाई?
धन्यवाद प्रश्नको लागि। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 सरकार देशमा रहिरहँदाखेरि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूलाई भारतमा एउटा उच्च सम्मान दिएको देखियो। हाम्रो पार्टी र हाम्रो मान्यता के छ भने यो नेपाली जनताप्रतिको सम्मान हो। यसलाई हामीले एउटा एकदमै सकारात्मक रूपमा एउटा छिमेकीले दिएको सम्मानको रूपमा लिनुपर्छ र भारतसँग खास गरेर हाम्रो एउटा विशेष सम्बन्ध छ। तपाईँले विश्वका अरू कुनै पनि देशहरूको सीमाङ्कन, रेखाङ्कन, बोर्डर हेर्नुभयो, सम्बन्ध हेर्नुभयो भने त्यो खास गरेर दुई तीनवटा चिजमा मुख्यतः आधारित हुन्छ। आर्थिक, व्यापारिक, सैनिक, कूटनीतिक, राजनीतिक यस्तो कुराहरू हुन्छ। तर भारतसँगको हाम्रो सम्बन्ध चाहिँ अलिक विशेष छ। यसमा सामाजिक, धार्मिक, पारिवारिक, जुन हामी खास गरेर मधेसका मान्छेहरूले यसलाई बेटीरोटीको सम्बन्ध भन्छौँ, यो जुन उहाँले पाउनुभएको सम्मान सत्कार हो, यो हामी सबै नेपालीको सम्मान सत्कारको रूपमा हामीले ल्याएका छौँ।
भनेपछि त्यहाँनिर जे रूपमा रवि लामिछानेले सम्मान पाउनुभयो र उहाँको जस्तो भिजिट भयो त्यसलाई यहाँले चाहिँ सामान्य रूपमा स्वाभाविक रूपमा लिनुभएको छ, जे भयो त्यो राम्रो भयो।
यो स्वाभाविक हो र धेरै राम्रो हो। दुई देशको सम्बन्ध कहीँ कतै अलिकति अप्ठ्यारो भएको बेलामा, किनभने समस्या कहाँ हुन्छ भने जहाँ तपाईँको कोहीसँग विशेष सम्बन्ध हुन्छ, जोसँग एउटा विशेष प्रकारको सम्बन्ध हुन्छ, चाहे त्यो दुईटा देशको बिच नै किन नहोस्, र यो धेरै पुरानो सम्बन्ध हो। यो सम्बन्धलाई दुईटा देशमा राजनीतिक रूपले मात्रै हेर्न मिल्दैन। जहाँ विशेष सम्बन्ध हुन्छ त्यहीँ केही समस्याहरू पनि देखिन्छ र त्यो समस्यालाई त्यो विशेष सम्बन्धको भरोसामा, त्यसको साथमा यस्तो समस्याहरूलाई सुल्झाउनुपर्छ। र रवि लामिछानेजीको यो जुन भारतको अहिलेको भ्रमण हो, हाम्रा केही समस्याहरू जुन सतहमा आएको छ, जुन प्रधानमन्त्रीज्यूले संसदमै भन्नुभएको छ, यो समस्याहरूलाई यो भ्रमणले समाधान गर्नलाई एउटा सहयोग पुर्याउँछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
अब यहाँहरू लामो समयदेखि राजनीतिमा हुनुहुन्छ र विशेष गरी अब यहाँको त पारिवारिक ब्याकग्राउन्ड हेर्दा पनि अब यहाँ सायद आफ्नो परिवारको तेस्रो पुस्ता हुनुहुन्छ राजनीतिमा, होइन? अब सद्भावना पार्टीसँग यहाँहरूको राजनीतिक त्यो लेगेसी जोडिएर आउँछ र विशेष गरी अब मधेसकै भूगोलबाट यहाँ प्रतिनिधित्व पनि गर्नुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले नेपालको सार्वभौम संसदमा उभिएर जसरी भारतले मात्र होइन नेपालले पनि भारतको जमिन मिचेको रहेछ, त्यो चाहिँ मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भन्नुभयो। तपाईँलाई चाहिँ थाहा थियो कि थाहा थिएन नेपालले भारतको जमिन मिचेको?
यस्तो छ, सीमाका समस्याहरूको बारेमा दुई देशका जनता र खास गरेर हामी सीमामा बस्ने, हामी आफूलाई सीमा रक्षक भन्छौँ, किन त्यहाँ कुनै सेना, आर्मी, पुलिस, सशस्त्र सीमा रक्षाको लागि खासै हुँदैन, भन्सारको लागि हुन्छ। र दुई देश बिचमा जुन समस्याहरू छ आपराधिक, त्यो चिजहरूको लागि हुन्छ। जहाँसम्म हाम्रो सवाल छ यो अभिव्यक्ति, अब हामीलाई थाहा छैन यो उहाँले कुन हिसाबले कहाँबाट कसरी दिनुभयो, त्यो पनि संसदमा उभिएर। जहाँसम्म प्रधानमन्त्रीजीको यो भनाइ कि हामीले पनि मिचेका छौँ भन्ने कुरा यो कुन सन्दर्भमा कसरी कहाँबाट फिडब्याक आयो त्यो त उहाँले जानुन्। त्यो संसदभित्रको हो हङ्गामा हेर्दाखेरि उहाँले जवाब दिनै पर्ने अवस्था छ। त्यो विपक्षी दलहरूले भलै अहिले विपक्षी दलको सङ्ख्या कम छ, तर यो कुरा अलिकति उहाँले प्रश्न पार्नुपर्ने अवस्था अझै पनि देखिएको छ। जहाँसम्म हामी बुझ्छौँ दुई देशको बिचमा सानोतिनो जे समस्याहरू छ, यो समस्यालाई राजनीतिक रूपमै बसेर समाधान गर्नुपर्ने हुन्छ। र प्रधानमन्त्रीको भनाइको तपाईँको प्रत्युत्तरमा भारतका विदेश मन्त्रालयका प्रवक्ताले हाम्रो दुई देशको बिचमा करिब करिब 98% सीमाको विवादहरू समाधान भइसकेको छ। कतै कुनै नदीको कारणले अथवा अन्य कुनै कारणले यदि समस्याहरू सीमामा छ भने त्यो हामी मिलेर बसेर चाहिँ त्यसको समाधान खोज्छौँ भन्ने कुरा आएको छ। अब नेपालका सीमाविदहरू, बुद्धिजीवीहरू, हाम्रा डकुमेन्टहरूले के भन्छ, अब हामी त्यो मामलाको विज्ञ होइन। हामी राजनीतिक कर्मीहरूले के बुझ्नुपर्छ भने दुई देशको जुन एउटा विशेष सम्बन्ध छ त्यो यस्ता अभिव्यक्तिहरूले र कहिलेकाहीँ अतिरञ्जित गरेर जुन कुराहरू उठाइन्छ यसले गर्दाखेरि दुई देशको सदियौँको सम्बन्धलाई नखलबलाइयोस् र यो सम्बन्धलाई अझै मधुर बनाएर दुईटै देशको ग्रोथ कसरी हुन्छ, दुईटैले विकास कसरी गर्ने हो। एउटा महाशक्तिको रूपमा भारत छ, हामी ओपन बोर्डर झन्डै 1860 किलोमिटर खुला सीमा छ हाम्रो। यसलाई अलिकति हामीले आफ्नो एउटा विकासको लागि, आफ्नो एउटा समृद्धिको लागि मिलेर अगाडि कसरी बढ्ने र सीमामा कुनै किसिमको विवाद नहोस् त्यतापट्टि चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
अब अहिलेको प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँ पनि अब उहाँको निर्वाचन क्षेत्र झापा भए पनि उहाँको उद्गमको हिसाबले हेर्दाखेरि उहाँ पनि मधेसलाई नै बिलोङ्स गर्नुहुन्छ। तर अब एउटा चाहिँ काठमाडौँको सत्ताले एउटा के रूपमा हेर्छ भने मधेसका नेताहरू चाहिँ काहीँ न काहीँ भारतसँग अलिकति नजिक हुन्छन् भन्ने रूपमा विगतमा भन्ने गर्छन् भनेर चाहिँ त्यो मधेसका नेताहरूले नै हामीसँगको अनुभवहरू भन्नुभएको हुन्थ्यो। कतिपय सन्दर्भमा एकजना नेताको अस्ति भर्खरै अभिव्यक्ति आएको थियो कि हामीलाई किन उद्योग मन्त्री दिइन्छ, आपूर्ति मन्त्री दिइन्छ भन्दा हामी हुँदा ल्याउन सहज हुन्छ भन्ने ठान्छ, त्यस कारणले हामीलाई त्यस्तो जिम्मेवारी दिन्छन् भनेर उहाँको पनि अभिव्यक्ति आएको थियो। तर बालेन शाह हिजो काठमाडौँको मेयर हुँदा एउटा सिनेमाको दृश्यलाई लिएर उहाँले त्यो सिनेमा रोक्नलाई सञ्चालनमा रोक लगाउनु भएको परिस्थिति थियो। अनि उहाँ प्रधानमन्त्री भए लगत्तै जुन हाम्रो नेपाल भारतको जुन खुला सिमाना छ त्यो खुला सिमानामा बोर्डर नजिक रहेका नागरिकहरूले यताका नागरिकले उता गएर उताका नागरिकले यताबाट जुन सामानहरू खरिद गर्ने कुराहरू हुन्थ्यो विगतमा, त्यो चिजलाई पनि अब 100 रुपियाँभन्दा बढीमा चाहिँ फरक ढङ्गको व्यवस्था ल्याउनु भयो। र अहिले आएर चाहिँ उहाँकै पार्टीको अध्यक्ष सभापति भारत जानुभन्दा अघिल्लो दिन संसदमा उभिएर उहाँले जुन अभिव्यक्ति दिनुभयो, यसरी हेर्दाखेरि श्रृङ्खलाबद्ध रूपमा उहाँका यो पछिल्लो कडीहरूलाई जोड्दाखेरि चाहिँ के उहाँ भारतप्रति अलिकति विगतको ऊभन्दा अलिक फरक देखिन खोज्नु भएको हो?
अहिले यस्तो छ कि सबभन्दा पहिला हामीले एउटा कुरा के बिर्सिनुहुन्न भने यो नेपाल सरकार, अब भले यसलाई मान्छेले बालेन सरकार भन्छ, हाम्रो हिसाबमा नेपाल सरकार हो र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो।
नेपाल सरकार हो यो।
संसदीय व्यवस्थामा प्रधानमन्त्री कहाँबाट चुनिने हो? संसदबाट। बहुमत छ कि छैन भनेर प्रधानमन्त्रीलाई चुन्ने भनेको संसदले हो। भोलि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता भयो, प्रधानमन्त्री म संसद जाँदै जान्न भनेर भन्न मिल्छ? मिल्दै मिल्दैन, किन संसदीय व्यवस्था हो। तपाईँ त्यहीँबाट चुनिनुहुन्छ, एउटा दलको संसदीय नेता पहिला चुनिनु पर्यो, जुन उहाँ चुनिनु भयो, त्यसपछि संसदको बहुमत झन्डै 182 जनाको बहुमतले उहाँ प्रधानमन्त्री हुनुभयो भनेपछि सबभन्दा पहिला उहाँ संसदप्रति उत्तरदायित्व हुनु पर्यो, किनभने त्यो संसद जनताले चुनेको प्रतिनिधिहरूको एउटा संस्था हो भनौँ अथवा एउटा थलो हो। त्यो चिजको कमी कमजोरी देखियो। अर्को के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार बीच जुन सामञ्जसता हुनुपर्छ, जुन एक अर्कासँगको एउटा भनौँ न सरकार र पार्टीलाई कसरी सँगसँगै लाने र एक अर्कासँगको सम्बन्ध, एक अर्कासँगको सल्लाह सुझावमा कसरी अगाडि बढ्ने, त्यो चिजको यहाँ कमी देखियो। जुन रासोपाका सभापति भारत जाँदै हुनुहुन्छ र एक दिन अगाडि जुन प्रधानमन्त्रीको एउटा वक्तव्य आयो, यसले के देखाउँछ भने सरकार र पार्टी बीच सामञ्जसता छैन, यो कुराहरू सतहमा आइसक्यो।
तर डाक्टर साहब कतिपयले चाहिँ के भने सभापति जानुभन्दा अघिल्लो दिन बोलेर चाहिँ त्यो भारतको उहाँले चाहिँ भारत खुसी पार्न खोज्नुभयो भनेर पनि कतिपयले टिप्पणी गरेका छन्।
होइन, यस्तो कुराले छिमेकी खुसी हुन्छ अथवा दुखी हुन्छ भन्नुभन्दा पनि हाम्रो लागि के राम्रो हुन्छ, सीमा विवाद छ भन्ने कुरा त सबैलाई थाहा छ नि, तर कति हदसम्म छ र यसलाई कुन हिसाबले सल्ट्याउने हो यो कुरा पो बुझ्नुपर्छ। जो सत्तामा छ, जसको पार्टी सत्तामा छ, जुन पार्टीले यति धेरै ठुलो बहुमत लिएर आएको छ, अनि उहाँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने अहिलेको प्रधानमन्त्री मात्र घन्टीले भोट दिएको मान्छेहरूको मात्रै प्रधानमन्त्री हो र उहाँ त 3 करोड नेपालीको प्रधानमन्त्री। मैले घन्टीलाई भोट दिएको छैन तर मेरो प्रधानमन्त्री को हो भनेपछि बालेन्द्र शाह हो नि, यो त बुझ्नु पर्यो कम्तीमा। र जहाँसम्म मधेसीहरू भारतको नजिक हुन्छ, र तपाईँले एकजना पात्रको कुरा गर्नुभयो, अब उहाँको त कुरा गरेर साध्यै छैन, कहिले संसदमा लुगा फुकालेर, कहिले सबैलाई चोर बनाएर आफू कुन पार्टीमा जाने हो, कहाँ धेरै अपर्च्युनिटी पाउँछ, त्यो त सबै देखिरहेछ।
उहाँको
र उहाँले कुन सन्दर्भमा त्यसरी भन्नुभयो त्यतापट्टि हामी नजाउँ। जहाँसम्म हामी बोर्डरमा बस्ने मधेसका जनताहरू भारतको नजिक हुन्छ भन्ने कुरा छ, त्यो एकदम सही हो। यसलाई मैले अगाडिको कुरासँग के जोड्न चाहेँ भने हाम्रो थुप्रै सम्बन्धहरू, सामाजिक सम्बन्ध खास गरेर धार्मिक सम्बन्ध, पारिवारिक सम्बन्ध बोर्डरको दुईपट्टि भएको हुनाले हामी पक्कै पनि नजिक हुन्छौँ, हुम्ला जुम्लाको मान्छे नजिक हुँदैन। अर्कोपल्ट के अरे अर्कोतिर के छ भने जहाँसम्म मधेसी नेताहरू भारतसँग मिलेर काम गर्छ अथवा भारतकै इसारामा काम गर्छ भन्ने एक दुईजना पात्रको कुरा गर्नुभयो, उहाँहरूलाई जब यहाँ राष्ट्रवादी बन्नुहुन्छ काठमाडौँमा, त्यो बेला उहाँहरूले यस्ता कुराहरूले निकाल्नुहुन्छ कि मलाई कम्तीमा अरे मधेसी भएर पनि भारतको विरोध गर्यो, यो त राष्ट्रवादी मान्छे हो, यो देशमा यो चलिआएको कुरा हो।
भारत विरोधी राष्ट्रवाद,
यदि इतिहासकै कुरा गर्ने हो भने आजसम्म भारतसँग भएका सन्धि सम्झौताहरूमा कुन मधेसी नेताको हस्ताक्षर छ भनेर मलाई देखाइदिनुहोस्। जति पनि सन्धि सम्झौता भएको छ, किनभने राज्य सत्ता त पहाडेहरूको हो के, सिधा कुरा, र उहाँहरूले नै अहिलेसम्म गरिराख्नु भएको छ। आज रवि लामिछानेको जुन सम्मान भारतले गर्यो, यसलाई विभिन्न किसिमले मान्छेले विश्लेषण गरिरहेछ के, जुन चाहिँ गलत हो। उहाँको सम्मान भनेको एउटा सत्तारूढ पार्टीको अध्यक्षको सम्मान हाम्रो पनि सम्मान हो नि, चाहे त्यो मधेसमा होस् कि हिमालमा होस् कि पहाडमा होस्, यसलाई यसरी लिनुपर्छ र एउटा विन विन सिचुएसन भन्छ हामीले, दुवैले जित्ने गरी हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब आजभन्दा 100 वर्ष अगाडिको अवस्था के थियो, ब्रिटिसको जमानामा के थियो, त्यतापट्टि हामीले जान थाल्यौँ भने थुप्रै कुराहरू छुट्न जान्छ।
तर प्रधानमन्त्रीले त त्यो ब्रिटिसकै बेलामा जान खोज्नु पनि होइन, उहाँले चाहिँ नेपाल भारत सीमाको विषयमा चाहिँ इङ्ल्यान्डसँग पनि कुरा गरिराखेको छु भन्ने अभिव्यक्ति दिनुभएको थियो।
अब त्यो उहाँको अनि ठिक छ, त्यो उहाँको जिम्मेवारी हो कि। हेर्नुहोस्, मैले अघि पनि के भने फेक नेसनलिजम धेरै दिन चल्दैन कि, जुन तपाईँको अन्ध राष्ट्रवाद भन्छौँ हामी, कसैलाई गाली गरेर राष्ट्रवादी हुनु, यो चाहिँ धेरै दिन चल्दैन। त्यसको एउटा ठुलो एउटा उदाहरण के जोड्न चाहेँ भने अहिलेकै प्रधानमन्त्री बालेन्द्र शाहजी जो जन्मले मधेसी हुनुहुन्छ, कर्मले मधेसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा अहिले पनि डट छ। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर भएपछि उहाँले ग्रेटर नेपालको नक्सा राख्नुभयो। अहिले प्रधानमन्त्री भइसकेपछि किन राख्नु भएन? त्यो राख्नु पर्थ्यो नि त। आफूलाई चाहिएको बेला त्यो चिजहरूको प्रयोग गर्ने होइन, विवादास्पद कुराहरू, कन्ट्रोभर्सियल कुराहरूलाई ल्याएर त्यसलाई अतिरञ्जित गराउने र त्यसलाई बिर्सिने। त्यो ग्रेटर नेपालको नक्सा त अहिले पनि राख्नु पऱ्यो नि त, उहाँले किन नसके?
भनेपछि तपाईँहरूलाई के भनेपछि तपाईँहरूलाई
अहिले त मेयरभन्दा ठुलो पदमा हुनुहुन्छ, धेरै पावर छ, पूरा देशै उहाँको, रक्षा मन्त्रालय उहाँले चलाउनु भएको छ, गृह मन्त्रालय उहाँले चलाउनु भएको छ, अन्य मन्त्रालय उहाँले चलाउनु, उहाँकै सरकार छ। हामी त नेपाल सरकारभन्दा बालेन सरकार भन्छ, उहाँले राखेर देखाइदिनु पऱ्यो नि त नेपाली जनतालाई। त्यही भएर यो फेक नेसनलिजम धेरै दिन चल्दैन।
भनेपछि तपाईँलाई के लाग्छ, जस्तो प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ जुन नेपालमा चल्दै आएको छ विगतदेखि एउटा भारत विरोधी राष्ट्रवादको जो भावना यहाँ जबरजस्त रूपमा स्थापित छ, त्यो कार्ड अहिले प्रधानमन्त्री पनि खेल्दै हुनुहुन्छ। हिजो मेयर काठमाडौँ महानगरको मेयर हुँदा पनि ग्रेटर नेपालको नक्सा हालेर त्यो प्रयत्न गर्नुभयो र अहिले पनि उहाँले जे गरिराख्नु भएको छ यो त्यो फेक नेसनलिजमकै कार्डको रूपमा हेर्न सकिन्छ? तपाईँहरूको बुझाइ त्यो हो?
जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, प्रधानमन्त्री भइसकेपछि देशको अभिभावक हो, उहाँलाई कुनै विषयमा बोल्दाखेरि त्यसको पूर्ण रूपमा जानकारी हुनुपर्छ। र हाम्रै देशमा थुप्रै विज्ञहरू हुनुहुन्छ, सीमा विज्ञदेखि लिएर तपाईँको दुई देश बिचको कूटनीतिक राजनीतिक सम्बन्धको विषयमा विद्यावारिधि गरेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको एउटा टिम बनाएर यस्तो कुराहरूलाई कतिपय कुराहरू तपाईँको बाहिर ल्याउनु हुँदैन भन्छ, कतिपय कुराहरू भित्र राखेर त्यस सम्बन्धी जानकारी लिएर अनि दुई देश बिचको एउटा कूटनीतिक हिसाबले कसरी समाधान गर्न सकिन्छ त्यतापट्टि जानुपर्ने हुन्छ। तर यस्तो कुरा यसरी संसदमा आएर बोलिसकेपछि के हुन्छ भने यसलाई तपाईँले पुष्टि गर्नुपर्ने हुन्छ, किनभने प्रधानमन्त्रीले बोलेको छ, हामी आम नेपाली नागरिकलाई त यो जानकारी हुनु पर्यो कि हामीले कहाँ कहाँ मिच्या छौँ त, त्यो देखाइदिनु पर्यो उहाँले। अनि त्यसपछि यसको समाधान के, त्यो पनि उहाँले देखाइदिनु पर्यो, किन उहाँ त निर्वाचित झन्डै 2/3 बहुमत लिएर आएको, उनीहरू चाहिँ उहाँ हाम्रो गार्जियन हो, उहाँ हाम्रो अभिभावक हो, हुनसक्छ उहाँले भनेको कुरा सही होला र अब त्यो समस्याले उहाँले कसरी समाधान गर्नुहुन्छ त्यति बेलासम्म हामी कुर्नुपर्ने हुन्छ, किन उहाँलाई 5 वर्षको लागि म्यान्डेट दिएछ नेपाली जनताले।
अब डाक्टर शरदसिंह यादव र जनअधिकार पार्टीको धारणा चाहिँ के हो? प्रधानमन्त्रीले संसदमा आएर उहाँले बोल्नुभएको जुन विवादित अभिव्यक्ति छ त्यसको बारेमा उहाँले जवाफ दिनुपर्छ कि पर्दैन?
हाम्रो धारणा यही हो, उहाँले जुन, म यसलाई विवादास्पद चाहिँ भन्न चाहिनँ, उहाँले जुन कुरा संसदमा आएर उठाउनु भयो त्यो कुराको पुष्टि उहाँले गर्नुपर्ने हुन्छ डकुमेन्टको हिसाबले, र यसलाई समाधान कसरी गर्नुहुन्छ त्यो कुरा पनि उहाँले जानकारी दिनुपर्ने हुन्छ। अरू योभन्दा बेसी त यसमा हामीले बोलिराख्नुपर्ने आवश्यकतै देख्दिनँ म त।
हुन्छ, अरू विषयमा हामी फेरि जोडिन्छौँ, अहिले भने छोटो विश्राम। दर्शक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ यति बेला न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टक हेर्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म जगन्नाथ दुलाल र आज हामीसँग हुनुहुन्छ जनअधिकार पार्टीका अध्यक्ष डाक्टर शरदसिंह यादव। यसलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
हामीले विश्राम अघिको खण्डमा पछिल्लो देशको तातो अवस्थाका बारेमा कुराकानी गऱ्यौँ र अब चाहिँ मधेस केन्द्रित दलको सन्दर्भमा योभन्दा अघिल्लो समयमा गणतन्त्र स्थापना पछाडि र विशेष गरी सङ्घीयताको सन्दर्भमा चाहिँ नेपालमा 62-63 जनआन्दोलन भयो र त्यस पछाडि पनि एउटा आन्दोलन भयो जुन आन्दोलनले सङ्घीयता स्थापित गर्यो र त्यसको जस चाहिँ मधेस केन्द्रित दलहरूलाई जान्छ। तर अहिलेको निर्वाचनसम्म आइपुग्दाखेरि चाहिँ मधेस केन्द्रित दलहरूको उपस्थिति शून्य भयो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? किन यो अवस्था बन्यो?
यस्तो छ, यसपालि जुन 2 वर्ष अगाडि यो जेनजी आन्दोलनको कारणले जसरी चुनाव अगाडि नै 2 वर्ष गराउनु पर्ने अवस्था देखियो र खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहजीलाई प्रधानमन्त्रीको रूपमा घोषणा गर्नुभयो र जनतामा एक किसिमको छटपटाहट चाहिँ थियो, चाहे त्यो ठुला दल होस् अथवा मधेसवादी दल होस्, सबैको विरुद्धमा।
सर्यो
र बालेन्द्र शाहजीको जुन जनकपुरको तिरुतिया गाछीको मैदानमा जुन 7 मिनटको भाषण थियो, उहाँले दुईटा कुरालाई अलिकति बेसी फोकस गर्नुभएको थियो। त्यसमा के थियो भने एउटा चाहिँ मधेसी जनताको अधिकार, अब तपाईँहरूको छोरा एउटा मधेसी मूलको व्यक्ति प्रधानमन्त्री हुँदैछ, तपाईँहरूले सहयोग गर्ने कि नगर्ने। अर्को, तपाईँहरू अधिकारको लागि अब काठमाडौँ जानु पर्दैन, तपाईँको लागि हामी लड्छौँ, तपाईँ जानु पर्यो भने मन्दिर दर्शन गर्न जानुहोस्।
घुम्न जाने
तेस्रो कुरा, जो राष्ट्रिय स्वतन्त्र पार्टीका ठुला नेताहरू बेला बेलामा सङ्घीयता खारिज गर्नुपर्छ, यो चाहिँ ठुलो बोझ भयो देशलाई भनिराख्दाखेरि बालेन्द्र शाहज्यूले सङ्घीयतालाई अझै हामीले बलगर, त्यो मैथिली भाषामा बलगर भनेको बलियो बनाउनु पर्छ, यावत कुराहरू मधेस तराईका जनताले सुनिसकेपछि र एउटा मधेसी पहिलोपटक प्रधानमन्त्री हुन्छ भनेपछि यो बालेन्द्र शाहको लहर त्यसले के देखायो भने सातै प्रदेशमा सबभन्दा बेसी प्रत्यक्षमा झन्डै 32मा 30वटा सिट र समानुपातिकमा पनि सबभन्दा बेसी सिट चाहिँ राजसभाले दिएको अवस्था देखियो। र त्यसको परिणाम के भयो भने मधेसवादी दलहरू सबै चाहिँ तपाईँको शून्यमा झरेको अवस्था। अहिले संसदभित्र मधेसवादी दलको उपस्थिति छैन, पहिलोपटक हो।
गणतन्त्र स्थापनापछि पहिलोपटक।
अब यो आन्दोलन जेनजी आन्दोलन पछिको एउटा उपज थियो। मधेसवादी मात्रै होइन, नेपाली काङ्ग्रेसका ठुला नेताहरू, एमालेका ठुला नेताहरू, पूर्व प्रधानमन्त्रीज्यू समेत सबैजना हार्नुभएको अवस्था छ। यो एउटा विशेष किसिमको परिस्थितिले गर्दाखेरि। तर जहाँसम्म मधेसको कुरा छ, तराई मधेसको जो समस्याहरू छ, जो मागहरू छ, जो मुद्दाहरू छ, त्यो यथावत छ। मुद्दा चाहिँ अहिले पनि जिउँदै छ। मुद्दालाई हाँक्ने के मधेसवादी दलका नेताहरूले जहिले पनि मधेसीको अधिकार हामी दिलाउँछौँ, काठमाडौँ गएर हामी लड्छौँ र काठमाडौँमा सत्ताधारी चाहे त्यो शेरबहादुर देउवा होस्, कमरेड प्रचण्ड होस् अथवा केपी ओलीज्यू, उहाँहरूको विरुद्धमा भोट चाहिँ अधिकार दिलाउँछु भनेर बटुल्ने र आइसकेपछि काठमाडौँमा फेरि उहाँहरूसँग मिलेर एक दुई थान मन्त्री लिएर त्यो अधिकारको कुरा चाहिँ कहीँ ननिकाल्ने, 2 बुँदे 4 बुँदे 6 बुँदे गर्ने, के को लागि भने मन्त्री परिषदमा जानलाई। यो चिजहरूको आकलन मधेसी जनताले धेरै अगाडिदेखि गर्दै आएको अवस्था थियो र यसपालि बालेन्द्र शाहको रूपमा एउटा मधेसी नेतृत्वको रूपमा उहाँहरूले लिनुभयो। अब यो कालान्तरमा गएर साबित हुन्छ उहाँ मधेसी कर्मले हो कि होइन भन्ने कुरा र मधेसको लागि उहाँले के गर्नुहुन्छ, उहाँले बोलेका कुराहरू उहाँले पुरा गर्नुहुन्छ कि हुँदैन, यो अझै हेर्न बाँकी छ। किनभने बल्ल 2 महिना हुँदैछ, 5 वर्षको लागि चुनिनु भएको छ र हाम्रो पनि मान्यता के छ भने जनताले यति धेरै मत चाहिँ बालेन्द्र शाहजीलाई दिएको अवस्था छ र बालेन्द्र शाहजी 5 वर्ष प्रधानमन्त्री हुनुपर्छ र उहाँले गरेको बाचाहरू, देशसँग गरेको बाचा, मधेससँग गरेको बाचा चाहिँ उहाँले पुरा गर्नै पर्छ र त्यसमा हाम्रो सहयोग हुन्छ।
अब देशमा चाहिँ जबरजस्त रूपमा एउटा के भाष्य स्थापित गरिएको छ भने यो देशका लागि चाहिँ यो सङ्घीयता फाप सिद्ध छैन, यो सङ्घीयताको सङ्ख्या पनि बढी भयो होइन, यो सानो देशमा यो सात सातवटा प्रदेशको आवश्यकतै थिएन भनेर एउटा बहस भइराखेको बेलामा त्यो सङ्घीयताको सूत्रधार जो थिए उनीहरू नै यो चुनावमा चाहिँ शून्य अवस्थामा पुग्नुले चाहिँ अब सङ्घीयताको औचित्य पनि करिब सकियो भनेर पनि कतिपयले व्याख्या गरिराखेका छन्।
यसमा होइन, यसमा सङ्घीयतासँग यो चुनावको कुनै साइनो छैन।
डाक्टर साहब, साइनो छैन,
यो चुनाव मैले अघि पनि के भने यो विशेष परिस्थितिमा भएको चुनाव हो र हामी तपाईँ सबैले थाहा छ यो 2 दिनको युवा आन्दोलनहरू जसमा झन्डै 80 जना भाइ बहिनीहरूले शहादत प्राप्त गरे, त्यसपछि ठुलो जनधनको क्षतिबाट यो चुनाव हुन गयो र अहिलेको परिवर्तन आयो। जहाँसम्म सङ्घीयता बोझिलो भयो, खर्चिलो भयो भनिराख्ने सिंहदरबारमा बस्ने केही नेताजीहरू, जसलाई हामीले के भन्छौँ भने सिंहदरबार खास गरेर देख्दैन, सिंहदरबारको आँखा हुँदैन, सिंहदरबारको कान हुँदैन र मधेस तराईको मुद्दाहरूको कुरा आयो भने त झन् यो चिजहरूले के गर्छ भने अझ बेसी उग्र रूप देखाउँछ। सङ्घीयता हामीभन्दा सानो देशमा छ, सङ्घीयता हामीभन्दा गरिब देशमा छ। सङ्घीयता के को लागि हो भने यो विविधता भएको देशमा हिमालदेखि पहाडदेखि तराईसम्मको नागरिक जो अपहेलित उत्पीडित छ, जो आजसम्म राज्यको मेन स्ट्रिममा आउन सकेका छैन, तिनीहरूको लागि सङ्घीयता हो। सङ्घीयता र स्थानीय निकायलाई जबसम्म हामी बलियो बनाउँदैनौँ तबसम्म देशको विकास हुँदैन र हरेक क्षेत्रमा विकास जाँदैन। एकचोटि एउटा अर्थमन्त्रीले बजेट बाँड्दाखेरि तपाईँको 4वटा जिल्लामा 40% बजेट चाहिँ बाँड्ने गरेको छ यो देशले। राजस्व सबभन्दा बेसी तराई मधेसले दिने, जब राजस्व फाँडबाँडको कुरा आउँछ त्यो बेला चाहिँ हामी अपहेलित हुन्छौँ, हामी उत्पीडित हुन्छौँ। यसको लागि पनि सङ्घीयता चाहिन्छ। जहाँसम्म खर्चिलो भयो, भ्रष्टाचार भयो भन्ने कुराको एउटा भाष्य निर्माण हुँदैछ, यो पुरै गलत हो। तपाईँलाई म सैकडौँ यस्तो उदाहरणहरू दिन्छु जुन चाहिँ सङ्घमा अरबौँ रुपियाँ खरबौँ रुपियाँको तपाईँको घोटाला भएछ, चाहे त्यो ठुला ठुला काण्डहरू, लौडा काण्डदेखि लिएर तपाईँको गिरिबन्धु टी स्टेटदेखि लिएर तपाईँको पोखरा विमानस्थलदेखि लिएर सैकडौँ यस्तो छ। कि हामी सङ्घ खारिज गर्ने हो र? होइन।
त्यस कारणले काहीँ समस्या भयो।
सङ्घीयतालाई बलियो बनाउनलाई जबसम्म सङ्घीयतालाई तपाईँको पुलिस प्रशासन र कानुन दिनुहुन्न तबसम्म त्यो सङ्घीयता फङ्सन गर्नै सक्दैन।
डाक्टर साहबले भनेको कुरामा मैले डाक्टर साहबले मैले हजुरले भनेको कुरा मैले भने यो सङ्घीयता चाहिँ केन्द्रीकृत सङ्घीयता भयो, खास वास्तविक सङ्घीयता हुन सकेन।
अहिलेको सङ्घीयताको अवस्था त्यो छ। अहिलेको सङ्घीयता सिंहदरबारबाट चल्छ। यो एक्ज्याक्टली त्यही नै हो कि हाम्रो मान्यता के छ भने खर्चिलो भयो भन्दै हुनुहुन्छ भने 7वटा प्रदेशमा स्वास्थ्य मन्त्री पनि हुने, केन्द्रमा पनि स्वास्थ्य मन्त्री हुने, 7वटा प्रदेशमा शिक्षा मन्त्री हुने, केन्द्रमा पनि शिक्षा मन्त्री हो। हाम्रो माग के छ, जनअधिकार पार्टीको माग के छ भने केन्द्रमा 4वटादेखि 5वटा मन्त्रालय राख्ने, बाँकी सबै मन्त्रालयलाई प्रदेशको उसमा चाहिँ मातहतमा राखिदिने, होइन? प्रधानमन्त्री आफै हुनुभयो, रक्षा मन्त्री भयो, त्यसपछि गृह मन्त्रालय भयो, अर्थ मन्त्रालय भयो, परराष्ट्र मन्त्रालय भयो, यसपछिको जति पनि विकास मन्त्रालयदेखि लिएर जति पनि छ यसलाई तपाईँको हटाइदिनुहोस्, यतिकै खर्च घट्छ दुवै ठाउँमा।
परराष्ट्र भयो।
अब सङ्घीयता दिनुभएको छ, हाम्रो संविधानले सिडिओको प्रमुख जिल्ला अधिकारीको कहीँ परिकल्पना गरेको छैन, तर त्यो सिडिओ छ र त्यो सिडिओ त्यहाँको मुख्यमन्त्रीभन्दा माथि छ। मुख्यमन्त्रीले एउटा हवलदारसम्मको सरुवा गर्न सक्दैन। एउटा कर्मचारी चाहियो भने सिंहदरबार आएर तपाईँको सामान्य प्रशासन मन्त्रालयमा मेयरहरू दिनभरि धाको धाइ हुन्छ। त्यस्तो सङ्घीयताबाट तपाईँले पाउने के त? त्यही भएर सङ्घीयतालाई बलियो बनाउनै पर्छ। सङ्घीयतालाई तपाईँको राम्रोसँग फङ्सन गर्नलाई कम्तीमा पुलिस र प्रशासन यो दुईटा सङ्घीयताको पक्षमा हुनुपर्छ, त्यहाँको मातहत हुनुपर्छ, अनि मात्रै तपाईँले सङ्घीयतालाई फङ्सनल गराउन सक्नुहुन्छ। र जहाँसम्म भ्रष्टाचारको कुराहरू छ, भ्रष्टाचारको लागि अख्तियारदेखि लिएर तपाईँको सम्पत्ति शुद्धिकरणदेखि लिएर थुप्रै स्थायी निकायहरू छ जो चाहिँ केन्द्र सरकारकै मातहत छ, हैन? यो चाहिँ फङ्सनल हुनु पर्यो र केन्द्रदेखि लिएर प्रदेशसम्मको जति पनि भ्रष्टाचारका कुराहरू छ यसलाई निर्मूल गर्ने, उन्मूलन गर्ने, कम गर्ने, हैन, अपराधीहरूलाई थुन्ने, अपराधीहरूलाई सजाय दिने, भ्रष्टाचारीहरूलाई सजाय दिने काम पनि त आखिर सङ्घ सरकारकै हो नि। त्यही भएर यो दुई चारवटा बहाना बनाएर सीमाङ्कित मधेसी आदिवासी जनजातिहरूलाई सङ्घीयता फापेन र एकल दुईटा जातको काठमाडौँमा म सङ्घ के अरे राज्य चलाउँछु भने अब चाहिँ त्यो दिवा स्वप्न नदेखे हुन्छ। अब थुप्रै कुराहरू परिवर्तन आइसक्यो।
डाक्टर साहबले जुन सन्दर्भ उल्लेख गर्नुभयो नि अघि चाहिँ सबभन्दा बढी राजस्व मधेसले उठाउँछ, तर बजेट विनियोजनको हिसाबले चाहिँ तत्कालीन प्रधानमन्त्रीहरू र शक्तिशालीको जिल्लामा जाने भनेर जुन यहाँले सङ्केत गर्नुभयो, यसपटक चाहिँ अब मधेसकै छोरो प्रधानमन्त्री भएको बेला छ र भर्खरै बजेट पनि आएको छ डाक्टर साहब, यसपटकको बजेट चाहिँ के कस्तो पाउनुभयो? त्यो यहाँले अघि भन्नुभएको विगतका बजेट जस्तै छ कि अलिक फरक छ? यो
यसलाई हामीले पछिल्लो सरकारहरूको निरन्तरता भन्छौँ, कुनै फरक छैन।
के फरक देखिएन?
तराई मधेसको लागि कुनै फरक छैन। तपाईँले डाटा निकालेर हेर्नुभयो भने एउटा साधारण तपाईँले एउटा इक्जाम्पल दिन्छु, एउटा उदाहरण दिन्छु, जुन पहिलेको सरकारहरूले गरे त्यसैको निरन्तरता उहाँहरूले गर्नुभएको छ। हाम्रो मधेसको एउटा जीवन रेखा भनौँ, मधेसको जीवन रेखाको रूपमा हुलाकी राजमार्ग जो चाहिँ 2013 सालमा बन्न सुरु भयो, त्यो अहिलेसम्म बन्दैछ, छतविछत अवस्थामा छ। अहिले तपाईँको त्यही सिराहा र धनुषा जोड्ने हजारौँ लाखौँ जनता आवत जावत गर्ने सिराहा र धनुषा जोड्ने तपाईँको कमला नदीको पुल तपाईँको 15 वर्षदेखि बेवारिसे छ। आज मध्य पहाडी राजमार्ग, लोकमार्ग, मदन भण्डारी लोकमार्ग 5 देखि 10 वर्षमा जहाँ मानव बस्ती छैन, जहाँ गाडी कम चल्छ, जहाँ कुनै किसिमको, यो त राष्ट्र ब्याङ्कको गभर्नरले भनिसक्नु भएको छ, यसमा पैसा चाहिँ पानीमा बालुवामा खनाए जस्तो भयो। तर आज मधेस जो समृद्ध हुन्थ्यो त्यो हुलाकी सडक लिएर त्यो हुलाकी सडकलाई अहिलेको सरकारले पनि जसरी त्यो पुलहरूको लागि बजेट दिनुपर्ने, त्यसलाई चाहिँ त्यो राजमार्गलाई तपाईँको सुचारू गर्नुपर्ने, त्यो गरेको देखिएन।
भनेपछि के भयो डाक्टर साहब, अहिले यो प्रधानमन्त्रीको सिटमा हेर्दाखेरि मधेसको छोरो पुग्यो, तर मनोविज्ञानको हिसाबले हिजोको सत्ता, हिजोको शासकहरूको चाहिँ मनोविज्ञान यहाँले भनिराख्नु भएको थियो, त्यसकै पुनरावृत्ति भयो डाक्टर साहब। किनभने उहाँलाई मधेसले त अपार जनसमर्थन दिएको छ नि इतिहासकै,
यो एकदम यो देखिएको त्यही नै हो कि भले यो 60-70 दिन मात्रै भएको हुनाले हामी विपक्षीहरूले सङ्केत त हामी सुरुदेखि नै के भन्दैछौँ भने बालेन्द्र शाहजी जन्मले मधेसी हुनुहुन्छ त्यो चाहिँ मैले माने, कर्मले मधेसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ जबसम्म उहाँले मधेसको अधिकारको लागि लड्नुहुन्न, जबसम्म उहाँ सङ्घीयतालाई बलियो बनाउनको लागि लड्नुहुन्न, जबसम्म समान रूपमा हामीलाई बजेट दिनुहुन्न, जबसम्म मधेस तराई क्षेत्रको शिक्षा स्वास्थ्य रोजगारको कुरा गर्नुहुन्न, जबसम्म उहाँले सीमालाई व्यवस्थित गर्नुहुन्न, जबसम्म भन्सारमा उहाँले जनताको पीडालाई बुझ्नुहुन्न, तबसम्म उहाँलाई मधेसी मान्न सकिन्न।
तर सङ्केत त हेर्ने त उसको बजेटमा होला, कार्यक्रममा होला नि।
प्रष्ट कुरा हो।
अब यो मधेसमा जुन भन्सारको 100 रुपियाँको कुरा आएको थियो, डाक्टर साहब आफै पुग्नु भएको थियो, किन अरू नेताहरू त खासै त्यसमा धेरै बोलेको देखिएन, मधेस केन्द्रित नेताहरू पनि, डाक्टर साहब त आफै त्यहाँ पुग्नुभयो, त्यसको भावना के थियो डाक्टर साहब?
भले यो पुरानो कानुन थियो जुन कार्यान्वयन हुन बाँकी थियो, जहाँसम्म मलाई लाग्छ 2011तिर केपी ओली को सरकारले ल्याएको थियो, तर यो जनतामुखी थिएन र व्यवहारिक थिएन भन्ने कुरा उनीहरूले थाहा पाएपछि उहाँहरू ब्याक हुनुभयो। अहिलेको सरकार आउने बित्तिकै अहिलेको अर्थमन्त्रीले के गर्नुभयो भने भारतबाट घराइसी प्रयोजनको लागि ल्याउने 100 रुपियाँभन्दा बेसीको सामान ल्यायो भने कर लाग्छ भन्ने जुन इम्प्लिमेन्ट गर्नुभयो, त्यसको विरुद्धमा जनअधिकार पार्टी म स्वयं गएर वीरगञ्ज जुन हाम्रो आर्थिक राजधानी हो मध्य प्रदेशको, त्यसपछि हाम्रो आफ्नै गृह जिल्ला राजविराज लगायतका ठाउँहरूमा धरना बसेँ र जनताहरूको अपार त्यहाँ चाहिँ सहयोग र समर्थन पाएँ। त्यो कारण के रहेछ भने त्यो भूभागको जुन विपन्न जनताहरू छ उनीहरूमाथि यो ठुलो एउटा बोझ उहाँहरूले थुपर्नु भयो। किनभने घराइसी प्रयोजनको लागि थोरै सामान ल्याउँदाखेरि जुन उहाँहरूले करको कुरा गर्नुभयो यो व्यवहारिक थिएन। त्यहीँनिर रातारात ट्रकको ट्रक तपाईँको बिचौलिया र तस्करहरूले पैसा खुवाएर सामानहरू ल्याउने, तर जनतालाई दुःख दिने। मल खाद हाम्रो सरकारले उपलब्ध गराउन सक्दैन। किसानले एक बोरा खाद ल्यायो भने त्यसको मूल्य 100 रुपियाँभन्दा धेरै माथि हुन जान्छ। त्यही भएर यसको विरुद्धमा हामी लाग्यौँ। अस्ति फेरि भर्खर अर्को एउटा अप्रिय निर्णय के गर्नुभयो भने 100 रुपियाँले बढाएर 500 रुपियाँ, त्यो भनेको झन्डै 250-300 रुपियाँ भारू पर्न आउँछ। यो पनि तपाईँको जनता विरोधी हो भनेर हामीले यसको खण्डन गरिसक्यौँ। हाम्रो मान्यता के छ भने मिनिमम तपाईँको कम्तीमा 5000 रुपियाँको सामान चाहिँ जनतालाई एउटा कार्डको व्यवस्था गरौँ अनि ल्याउन दिउँ र बिचौलियालाई रोकौँ, तस्करलाई रोकौँ। किनभने राज्य चाहिँ ट्याक्सबाट चल्ने हो, करबाट चल्ने हो, कर चाहिँ हाम्रो कसैले छल्नु भएन। अब यही देशभित्रको कानुन हेर्नुभयो भने हिमालका 15वटा जिल्लाहरूमा तपाईँको त्यहाँको विपन्न जनताहरूको लागि कार्डको व्यवस्था नेपाल सरकारले गरेको छ। चाइनाबाट गएर घराइसी सामान, त्यसमा कपडा लत्ता, जुत्ता चप्पल, खानेकुरा सबै ल्याउन मिल्ने। अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको 10 ग्राम सुन ल्याउन मिल्ने, महँगो रक्सी ल्याउन मिल्ने, आइफोन ल्याउन मिल्ने, घडी ल्याउन मिल्ने, झन्डै झन्डै तपाईँको त्यो हजारौँ पर्न जान्छ। यो विभेद किन? त्यो पनि मधेसीसँगै किन विभेद गर्नु पर्यो? त्यही भएर यो चिजहरूको जबसम्म राम्रोसँग अध्ययन गरेर तराई मधेसको बोर्डरको जनताको समस्या बुझेर जबसम्म निर्णय लिँदैन, यो सरकार मधेस विरोधी सरकार हो भन्नमा हामीलाई कुनै हिचकिचाहट छैन।
यो चाहिँ विडम्बनापूर्ण अवस्था भयो होइन डाक्टर साहब? जुन मधेसले जुन
त्यो देखिएको छ, मधेसी प्रधानमन्त्री हुन्छ भनेर त्यहाँको सबै भोट लिने, तर त्यसको पक्षमा निर्णय कुनै नगर्ने र तिनीहरूको कुरा चाहिँ नसुन्ने। अनि यही कुराहरूले गर्दाखेरि के हुन्छ भने कालान्तरमा गएर अझ मधेस तराईको भूभाग पछाडि पर्छ। अहिले त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगारको अवस्था हेर्नुभयो भने गाली लाग्दो छ। अहिले तपाईँको बोर्डरको एरियामा हेर्नुभयो भने लागु पदार्थ सेवन गर्ने युवाहरू जो अलिकति उमेर पाको भयो तिनीहरू विदेश पलायन भए, जो अलिक काँचो उमेरको छ तिनीहरू चाहिँ अहिले कुलतमा फसेर मधेसको एउटा भनौँ न तपाईँको जेनेरेसन नै समाप्त हुने अवस्था देखिएको छ। त्यतापट्टि यो सरकारले कुनै किसिमको स्टेप लिएको छैन। यो बजेटमा रिह्याबको कुरा गरेको छैन। यो बजेटमा तपाईँको के अरे भन्सार एरिया नाकाहरूलाई तपाईँको व्यवस्थित गर्ने कुरा गरेको छैन। त्यही भएर जबसम्म यो सरकारले त्यो कुराहरूले ध्यान दिँदैन, हामीलाई काङ्ग्रेस, एमाले, माओवादीको सरकारको यो रासोपाको सरकार पनि निरन्तरता हो भन्ने कुरा चाहिँ हामीलाई बोध भएको छ।
अब अन्तिममा आइसकेका छौँ डाक्टर साहब हामी। अब अन्तिममा चाहिँ अब यहाँले पनि अहिले नयाँ पार्टी स्थापना गरेर अगाडि बढ्नु भएको छ। यहाँको अब सद्भावनाबाट राजनीति सुरुवात भयो, बिचमा जनमत पार्टीको यहाँ प्रवक्ताको रूपमा पनि काम गर्नुभयो र अहिले जनअधिकार पार्टी यो चुनावभन्दा अगाडि स्थापना गरेर यहाँ अगाडि बढ्नुभयो र अरू मधेस केन्द्रित थुप्रै दलहरू पनि अहिले अब आफ्नो अस्तित्व नै अब के हुन्छ भन्ने स्थितिमा पुगेको बेलामा यहाँको बुझाइ चाहिँ के छ डाक्टर साहब? अब मधेस केन्द्रित दलहरू अब समाप्त भए कि फेरि उठेर आउन सक्छन्?
यस्तो छ, सङ्घीयता र गणतन्त्र ल्याउनमा तराई मधेसको जनताको ठुलो हात छ, किनभने सङ्घीयताको जननी भनेकै मधेस हो।
छ, योगदान छ।
किन यो माग हाम्रो थियो र मधेसवादी दलका थुप्रै नेताज्यूहरू, हाम्रा जो बुजुर्ग नेताहरू, पुराना नेताहरू हुनुहुन्छ, यो देशमा सङ्घीयता र गणतन्त्र ल्याउनमा उहाँको ठुलो सहयोग छ र मधेसी जनता झन्डै 200 भन्दा बेसीले शहादत प्राप्त गरेको अवस्था छ, शहीद भएको अवस्था छ, रगत दिएको अवस्था छ। 2072 सालमा तपाईँको संविधान के अरे जारी हुँदाखेरि तपाईँको ठुला दलहरूले विश्वकै उत्कृष्ट संविधान भनिराख्दाखेरि हाम्रो त्यसमा थुप्रै संशोधनहरू गर्नुपर्नेछ। यो संविधानमा मधेसी जनताको हक अधिकारलाई सुरक्षित गर्न सकेको छैन भनेर हामी आन्दोलन गऱ्यौँ। तेस्रो मधेस आन्दोलन भयो, त्यसमा कतिपय व्यक्तिहरूले शहादत प्राप्त गरे। अहिले आएर जुन अवस्थामा मधेसवादी दलहरू पुगे त्यो चाहिँ उहाँहरूको कथनी र कर्नीमा फरक देखियो। जहिले पनि मधेसवादी दलहरूले तपाईँको भोट लिने अधिकार दिलाउँछु भनेर, तर त्यसलाई सत्तासँग साट्ने र त्यसैको परिणामस्वरूप आज मधेसवादी दलहरू शून्यमा झरेको अवस्था छ।
अब यो आउने कति सम्भावना छ पुनरागमन उहाँहरूको?
तथापि मधेसको माग मुद्दाहरू अहिले पनि थुप्रै सम्बोधन हुन बाँकी छ। जनअधिकार पार्टीको स्थापना एउटा क्षेत्रीय दलको स्थापनाको रूपमा हामीले गरेका छौँ र हामी खास गरेर तराई मधेसको मुद्दा जो अहिले पनि यो सरकार, यो राज्यले एड्रेस गर्न बाँकी छ, त्यो मुद्दाहरूलाई उठाउने र त्यसलाई संस्थागत गर्दै जाने संविधान संशोधनको रूपमा। यो संविधानमा कतिपय कमी कमजोरी सीमाङ्कित मधेसी आदिवासी जनजातिको लागि छ, त्यो कुराहरूलाई हामी मेटाउँदै जाने र यो नेपाललाई हामी सबैको नेपाल बनाउन सक्यौँ भने अनि मात्र यो संविधान पनि अगाडि जान्छ र देशमा समृद्धि पनि आउँछ भन्ने मान्यता जनअधिकार पार्टीले राख्दछ।
डाक्टर साहब, अन्तिममा चाहिँ हिजो मात्रै मधेसको एउटा जिल्लामा त्यो परीक्षा दिन गएका विद्यार्थीहरूको मोबाइलको विषयले चर्चामा छ। मोबाइल लियो र त्यो मोबाइल चाहिँ पानीमा हालेर बिगारिएको घटनाक्रमहरूलाई चाहिँ त्यो राष्ट्रिय चर्चाकै विषय बनाएको छ।
होइन,
तपाईँले अब यहाँले भनिहाल्नु हाम्रो क्षेत्रीय पार्टीकै रूपमा स्थापना गरेर अगाडि बढाएको छौँ भन्नुभयो।
यो एउटा अचम्मको घटना मैले पनि देखेँ र मैले यो समाचारको बारेमा एउटा भिडियो क्लिप बनाएर मैले राखेँ पनि। यो कस्तो देखियो भने एसईई इक्जामलाई मर्यादित बनाउनलाई जो चाहिँ हुनुपर्छ र व्यवस्थित बनाउनलाई त्यहाँको तत्कालीन शिक्षा मन्त्रीले यो आदेश दिनुभएको रहेछ, मोबाइल जफत गरेर नष्ट गर्ने भनेर। हजारौँ मोबाइल, करोडौँ रुपियाँ पर्ने मोबाइलहरू जसरी जफत गरेर तपाईँको नष्ट गर्यो पानीमा हालेर, यो चाहिँ एउटा त्यो व्यक्तिहरूको सम्पत्तिको सुरक्षा पनि राज्यले गर्न सकेन र त्यो भित्रको गोपनीयता, किनभने अहिले मोबाइलभित्र थुप्रै डाटाहरू, तपाईँको नागरिक एपभित्र थुप्रै कुराहरू यस्तो हुन्छ जुन चाहिँ उसको आफ्नो गोपनीयताको कुरा आउँछ। म यसलाई दुई किसिमले हेर्छु। जहाँसम्म यो मोबाइल नष्ट गर्यो यसलाई पहिले हामीले रोक्नु पर्थ्यो। परीक्षा भवनभित्र छिर्ने विद्यार्थीहरूबाट मोबाइल लिएर तपाईँको एउटा व्यवस्थित रूपमा राख्नुपर्ने थियो र परीक्षा सकिसकेपछि तपाईँले फिर्ता दिनु पर्थ्यो। पक्कै पनि त्यो विद्यार्थीहरू दोस्रो दिन चाहिँ मोबाइल लिएर आउँदैन थियो। यो एउटा तरिका थियो। मोबाइल लिएर भित्र छिर्नु विद्यार्थीहरूको गल्ती थियो र त्यो मोबाइललाई त्यसरी नष्ट गर्नु त्यहाँको प्रशासनको महागल्ती हो। त्यही भएर यो क्षतिपूर्ति तत्कालीन आदेश दिने मन्त्री र त्यहाँको प्रशासनले दिनुपर्ने हुन्छ त्यो बच्चाहरूलाई। हाम्रो माग चाहिँ त्यति हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो
यहाँले जुन नयाँ पार्टी स्थापना गरेर अगाडि बढ्नु भएको छ, यहाँलाई सफलता पनि मिलोस्, धेरै धेरै शुभकामना।
कुरा राखिदिनलाई यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि तपाईँ लगायत टिमलाई पुरै पुरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ जनअधिकार पार्टीका अध्यक्ष डाक्टर शरदसिंह यादवसँग। आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि डाक्टर यादव सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।